यो के भएको के यो?
हात लाग्यो तैँले, हात लाग्यो, हात लाग्यो, हात लाग्यो।
त्यस्तो लाग्छ भने ल्याएर लगाइदिएन। हेर त त्यहाँ आमाको हालत कस्तो छ।
मेरो मात्रै आमा हो र तेरो होइन?
यही दाइले खान नदिए भए अहिले भोकै बस्थ्यो।
त्यही त, यहाँ घरमा बसेर कसले काम गरेको छ?
दाईसँग आमासँग कसरी बोल्नुपर्छ अलिकति मुख सम्हालेर बोल्नु फेरि, विचार गर्ने केटा फेरि।
हेर्दै म राम्रो अब दाई हो, त्यही त मैले हजुरलाई मैले दाई नै भनेको छु।
सुन, तेरो म दाई हो नि फेरि केटा, विचार गर फेरि।
अनि त्यो हामी कुरा गरिरहेको ठाउँमा त किन बोल्छ त अनि?
बोल्छ त, चित्त नबुझेको कुरा बोल्न पाइँदैन।
सानो मान्छे भएर चुप लगाएर सुनेर बस्न। तँ पनि त्यस्तै भन्नु, त्यो जस्तो तँ
म किन सुनेर बस्नु, मलाई रिस उठ्दैन?
तर त सुन, तर बुहारी पनि मेरो अलिक सानो हो के,
अलि धेरै कुकुर कुकुर नभने तपाईँले जन्मा त हो नि कुकुर।
जन्मा यस्तो कुकुर होला भनेर के थाहा त?
बेहोरा हुनु पर्छ नि तेरो बेहोरा। मेरो मर्दै नि मलाई बिहा गर्न मन छ नि, म गर्दिनँ नि त।
तेरो त बेहोरा हुनु पर्यो नि, केटीले पट्याउनु पर्यो नि त बिहे गर्नलाई।
हा हा, बुझिस् बुझिस् के
तैँले सुनेछस् गाउँले भनेको कि भने तैँले सुनेछस्?
कसले के भन्यो त भन्न,
गाउँले भनेको सुनेछस् तैँले?
मैले के भन्यो?
हामीलाई भनेको छ नि।
यहाँ लिएर आइज त्यसलाई।
मैले के भन्यो?
तिमीहरू त गाउँसँग मिल्नु पर्यो नि, गाउँले समाजसँग मिल्नु पर्यो नि त
कसले
तै मिल्या छस्, आफ्नै
सुनाउनलाई।
कसले कसले भनेको भन?
घरमा त मिल्दैन अनि गाउँमा।
अब भनौँ भने के भनौँ, बुहारी चाहिँ कुर्ता सुरुवालमा छ, आमा चाहिँ हेर नि त्यहाँ के लाएर बस्नुभएको थियो। समाजले थाहा भने के भन्छ, बुहारी यस्तो संस्कारी भएर बसेको छ, आमा चाहिँ त्यो के कपडा लाउनु भएको। अब छोराछोरीको बिहे भएर यत्रो यत्रो बुहारी आइसक्यो, अलिक गुनी चोलो लाएर बस्नु नि।
होइन, तेरो बुढीले कुर्ता सुरुवाल लाई भनेर आमाले पनि त्यही लाउनु भन्ने छ। आमाको मर्जी हो नि जे लाए पनि।
अब मैले पनि यस्तै लाउनु भन्नु खोजेको होइन नि दाइ, अलि संस्कार खालको कपडा लाउनु। आमाले बुहारीलाई सिकाउनु पर्ने ठाउँमा आमै त्यसरी बसेर हुन्छ? हेर त दाइ त्यहाँ।
होइन है, तैँले किनेर ल्याइदिएछस् मलाई, मैले लाएको रिस गर्छस्, तेरी स्वास्नीलाई पनि ला भन्न।
अब मैले किनेरै ल्याइदिनु पर्छ त तपाईँलाई, अब दाइले किनेर पनि ल्याइदिनु सक्छ, मैले त किन्नु सक्नु पऱ्यो नि। के कसरी किनिदिनु त मैले, म घरमै बसिरहेको छु।
पोहोर मैले ल्याइदिएको हो, तैँले त्यति खास्।
तँ पो सहरमा गएर कमाएर ल्याइस् त, म चाहिँ कहाँ गएर कमाएर ल्याइदिनु भन् त? धेरै ठुलो कुरा गर्छ। त्यस्तो लाग्छ भने ल्याएर लगाइदिएन। हेर त त्यहाँ आमाको हालत कस्तो छ।
मेरो मात्रै आमा हो र तेरो होइन?
मेरो पनि आमा हो, मैले होइन कहाँ भनेको छु त, त्यही मेरो आमा हो र त मैले अनि सम्झाएको त आमाले यस्तो लुगा लाउनु हुँदैन। अब
सुन भाइ सुन, त बुहारी ल्याएदेखि त अलिक फाल्टै भइरहेको छ, मैले विचार गर्दैछु भाइ, बुझ्ने फेरि।
यो सबै यसले कुरा लगाएर हो क्या यो।
उसले कुरा लगाएर होइन क्या आमा।
अब मैले जे सुकै ल, तँलाई के अब अप्ठ्यारो पर्यो, म नाङ्गै बसेको छैन।
अब के भन्नु खै, अब के भन्छ यो दाइ पनि बुहारी ल्याएर बुहारीपट्टि लाग्यो भन्छ।
लाज भयो रे।
म कसैपट्टि पनि लागेको छैन क्या। अब मेरो काँधमा ए मेरो कुरा सुन्न दाइ, मेरो कुरा सुन्न पहिला।
होइन, तैँले त कस्तो कुरा गरेको त भन् त।
अब म भनेको अब मेरो बुढी छ, अब बुढीलाई पनि हेर्नु पर्यो, सबैपट्टि हेर्नु पर्यो। म व्यवहारमा थिचेको मान्छे हो, अब तैँले बिहे गरेको छैनस्, तैँले किनेर ल्याइँदा नि हुन्छ त, मैले नि किनेर ल्याइदिनु पर्छ भन्ने छ र?
होइन, मैले हेर दसैँमा एक एक जोड किन्दै गएको छु, अब यसपालि पनि आउँदैछ ल्याइदिन्छु, तैँले ल्याइदिएको छस्?
तैँले अनि आमालाई यस्तो कपडा ल्याइदिने हो त? आमाले पनि त्यसले जे जे ल्याइदियो त्यही त्यही लाउने हो त अनि?
कति ख्याउ ख्याउ गरेर बसेको, जे जे गर्नु छ यही दाइले त गरेछ, तैँले के गरेछस्? त्यही बुढीलाई अँगालो मारेछ, बसेको छ सधैँभरि, त्यसैले पुगेछ। यही दाइले खान नदिए भए अहिले भोकै बस्थ्यो।
त्यही त, यहाँ घरमा बसेर कसले काम गरेको छ त्यसले आएर गर्दा होला नि तपाईँको काम।
गरिस् काम, दिनभरि हामी काम गर्ने हो गर्ने, ल हामीले केही गरेछैन। होइन, मैले नसुहाउने छोटो छोटो लाएर हिँडेको छु, छोपेकै छु त। के आमा हो भन्दैमा केही लाउनै हुँदैन? तेरो दाइले त अहिलेसम्म केही भनेको छैन।
अब त्यसले त के भन्छ त आमा? अब गाउँ समाजमा यो बसे भए पो यसलाई थाहा हुन्छ र के भन्छ त? म त यही गाउँमा बसेको मान्छे, समाजले के भनेको छ कसो भनेको छ त्यो त मलाई थाहा छ नि।
त चुप लाग्यो भाइ, चुप लाग्यो त। दाईसँग आमासँग कसरी बोल्नुपर्छ अलिकति मुख सम्हालेर बोल्नु फेरि, विचार गर्ने केटा फेरि।
हेर्दै
सुन, तेरो म दाई हो नि फेरि केटा, विचार गर फेरि।
म राम्रो अब दाई हो, त्यही त मैले हजुरलाई मैले दाई नै भनेको छु।
फेरि
अब दाई भए पनि अब आफूभन्दा ठुलो मान्छेलाई नराम्रो भन्नु हुँदैन, मलाई पनि थाहा छ होइन। तर नराम्रो काम गर्दा के अरे नराम्रो हुँदा त मैले आवाज उठाउनु पऱ्यो नि त, अरूले नउठाएपछि।
होइन होइन, एउटा कुरा भन् त मलाई, आमाले के चाहिँ नराम्रो गरेको? ल ल सुन, बुहारीको ठाउँमा बुहारीले कुर्ता सुरुवाल लाइन ठिक छ, आमाले त्यस्तो कपडा लाइन ठिक छ, भएको चाहिँ के त्यसो?
त्यही त, बुहारीले यस्तो लुगा लाएको छ, आमाले त्यस्तो लुगा लाउनु भएन भन्नु खोजेको क्या। त किन बुढोको उफ्रिन्छस् हौ?
त छोड्दे के बाबु, त छोड्दे, खा खा जा। यसलाई यो बोले होइन के, यो बोले के हो के, यो चोथाले बोले के हो के, यो काहीँ नभयो कि यो आएदेखि सबै बिग्रेको हो।
फेरि
यो यसको मुख मात्रै हो, यो बोली सबै यसैको हो।
धेरै चोथाले चोथाले नभन्नु। हेर्नु आमा, तपाईँकी बुहारी हो, मैले यो घरमा ल्याएर भित्र आएपछि तपाईँले पनि आफ्नै छोरी जस्तो गर्नुपर्छ। उल्टै तपाईँले सम्झाउनु पर्ने ठाउँमा हामीले सम्झाइरहनु परेको छ तपाईँलाई।
के हो तपाईँको पारा?
अब मैले सम्झाउनलाई के गरेको छु? मैले नराम्रो गरेको छु? तिमीहरूलाई राम्रोसँग जे जे भन्यो त्यही त्यही गर्न लाएकै छौ, खाएकै छौ, बसेकै छौ, रमाइलो गरेकै छौ, के गल्ती गरेको छु मैले? होइन, मेरै रिस गरेका छन्, मेरै रिस गरेका छन्, खान दिएकै छ, लाउन दिएकै छ, सबै भने जस्तो टक्र्याउँदा पनि अझ नहुने। अझ
त्यही पनि मेरो मामले जे लाउँदा हजुरहरूलाई के भयो र?
आमा, हजुरले खालि मलाई मात्र किन दोष लगाउनुहुन्छ?
बोली सबै तेरो छ, तँलाई नलगाएर के गर्नु अनि?
त्यही त, सबै गल्ती मेरो बुढीको मात्रै हुन्छ नि, अरूको त हुँदैन। त्यो चाहिँ सहरमा बसेर मोजमस्ती गर्ने, अनि त्यसपछि हामीले यहाँ काम गर्दा चाहिँ तपाईँलाई अनि के तिमीहरूलाई हामीले खानु दिएको छ भन्ने।
होइन होइन, ओइ तैँले भन्न खोजेको के भन् त?
मैले भन्नु खोजेको केही पनि होइन।
तँलाई कसले बिहा गर भनेको थियो? मैले भनेको थिएँ, आमाले भनेको थियो, तैँले आफै लिएर आएको होइन?
बिहा गर्न मन लागे आफूले पनि बिहा गरे हुन्छ त, खालि भाइलाई मात्र दोष लगाउनु पर्छ?
मेरो मर्दी नि मलाई बिहा गर्न मन छ नि, म गर्दिनँ नि त।
तेरो त बेहोरा हुनु पर्यो नि, केटीले पट्याउनु पर्यो नि त बिहे गर्नलाई।
हा लाइन छन् लाइन, बिहे गरेर भन्छ अहिले अहिले गर्छु।
त्यो लाइन भयो
तर सुन, म तिमीहरू जस्तो होइन, छिट्टै बिहा गर्ने आफ्नो खुट्टामा उभिएर मात्रै बिहा गर्छु कि म, सुनिस्?
अनि के अहिले चाहिँ अर्का खुट्टामा उभिएको छस् त?
मेरो छोरो मैले जे भने त्यही मान्छ।
हो, त्यही भएर त त्यो पुलपुल्या छ। अनि त्यसले भने तपाईँ मान्ने भएर बिग्रिया हो त। हामीले भने मान्नु न, कस्तो उनीहरू गाउँ समाजमा बसेपछि,
होइन बिग्रेपछि के त फेरि? बिग्रेपछि के फेरि?
के बिग्रेको?
तँ चुप लागै च्याखुरी, अहिले धेरै पेता पेता नगरे, सानो मान्छे भएर ठुलो मान्छे बोलिरहेको ठाउँमा तँ चुप।
म किन चुप लाग्नु? सुरुमा आफै बोले होइन, म किन चुप
यो जाने
ए अहिले
लाग्नु?
हुन्छ बहिनीलाई कराएर
अनि त्यो हामी कुरा गरिरहेको ठाउँमा त किन बोल्छ त अनि?
बोल्छ त, चित्त नबुझेको कुरा बोल्न पाइँदैन।
सानो मान्छे भएर चुप लगाएर सुनेर बस्न। तँ पनि त्यस्तै भन्नु, ऊ त्यो जस्तो
म किन सुनेर बस्नु? मलाई रिस उठ्दैन।
तर सुन, तर बुहारी पनि मेरो अलिक सानो हो के, बुझिस् नि?
तँ ल हामी सानो हो मानेको छौँ भने, तर तैँले ठुलो भएर चाहिँ तैँले के नेपारेको छस् ल भन त?
बुझिस् नि?
तैँले के गरेको छस्?
के चाहिँ गर्नु पर्यो भन् त
सबैजना बसौँ एकछिन
तैँले
मैले के गर्नु पर्यो भन्
यसो खाऊँ
के गरेको छस्?
त?
भनेको त झगडा गरेर बस्छ
गाउँ समाजमा भिजेर देखा न, अनि थाहा पाउँछस्।
गाउँमा बसेर चाहिँ के हुन्छ भन्न त, भन् त?
एउटा केटी ल्याएर बिहे
होइन।
न एउटा कमाइ छ,
ए
गर्न सक्दैन,
बेरोजगारी छ, गाउँमा बसेर के हुन्छ भन् त?
हो,
ल भन् त मलाई, भन् त।
मेरो मामलाई धेरै नराम्रो नभन्नु।
अनि सहरमा गएर चाहिँ के रोजगारी गरेको छस् तैँले? हामी गाउँमा बसेर पनि खाइरहेको छौँ त।
के गाउँमै नबसी केही नगरी यो त्यसै सहरमा ऊ भएको हो र गाउँबाटै गएको त हो नि।
हो, त्यही गाउँबाटै गएको भएर त मैले पनि गाउँको समाजसँग भिज्न सिक्दै भनेको।
यो सबै भिज्या छ, सबै सिक्या छ, सबै गरेछ।
तपाईँ उसैको पक्षमा लागेर पेतर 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 गर्नुहुन्छ।
त जस्तो तेरो स्वास्नीको कुरा सुनेर अनि आमालाई दाइलाई खाउला चाहिँ गरेपछि के हामी चुप लागेर बस्नु?
त्यही
त्यही
म सबैको कुरा
भने
त यस्तो हुन्छ नि।
सुन्छु, स्वास्नीको पनि सुन्छु, तपाईँको पनि सुन्छु, ऊ त्यसको पनि सुन्छु, त्यसको पनि।
सुनिस् मेरो, कहिले चाहिँ सुनिस् मेरो कुरा?
हाम्रो कुरा कहिले सुनेछ?
मेरो कान्छो छोरो ज्ञानी भने कति माया गरे, पुलपुल्याएर हुर्काएँ, अहिले त म त त्यत्तिकै उत्पत्ति भएँ भने जस्तो सोध्छ स्वास्नी ल्याएपछि
अँ त्यही त हो, पुल पुल्याउनु भएको छ, पुल पुल्याउनु भएको छ, मैले पनि देखाएको छु।
हुर्काएको।
अहिले धेरै कुकुर कुकुर नभने तपाईँले जन्मा त हो नि कुकुर।
जन्मा यस्तो कुकुर होला भनेर के थाहा त?
बेहोरा आउनु पर्न तेरो बेहोरा, बेहोरा छ तेरो।
तँ धेरै हात नउठा, तैँले अहिले मेरो हातको पिठा खान्छ, दाइ पनि भन्दिनँ है म।
पिट त खै दाइलाई कति नै
लु लु त लु, लु त लु,
ल भन्नु
धेरै अहिले म
लु त लु।
कान्छो भएर झन्
अहिले
हो र?
बाउ हजुरबा बन्न
धेरै
के गर्छ
खोजेको छ।
आमा, धेरै भाइलाई मात्र दोष नलगाउनु न, दाइलाई पनि हेर्नु न, दाइले अहिलेसम्म के भन्नुभएको छ सुन्नु
प्यातर प्यातर गर्दो रहेछ।
अनि भाइलाई नलगाएर के तँलाई दोष लगाउनु?
भएको छैन?
सबै बिगाडु तै त होस् नि।
अँ सबै यसैले बिगारे त।
सोची बन्यो बस्यो अनि भित्रभित्रै भित्रभित्रै घर बर्बाद बनायो।
अहिले हात नउठा, अहिले तेरो म अहिले
खा बरु हामीलाई सबै अनि बस शान्ति।
हजुर बढी नभन्नु है, मेरो मामुलाई
तेरो औँला त्यो आफ्नो ठुलो मान्छेलाई औँला उठाएर देखाउँछस्
देखाउँछु।
नबोल छोरी, यो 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 सिद्धिएकोसँग नबोल।
तैँले मलाई गर्दा हुन्छ भने यो बहिनीले भाउजूले गर्दा के भयो भन् त?
किन? त हामीले के गल्ती गरेका छौँ र औँला उठाउनलाई?
कुरा एउटै होइन, एउटै होइन।
हामीले त सही कुरा गरिरहेको छौँ।
गरी सही तैँले
तैँले आजसम्म मलाई दाई भनेर मानेको छस् भन् त? बुहारीले एकचोटि
तँ धेरै औँला उठाएर कुरा नगरे मसँग अहिले भेट्ला
गर्छ
ओइ
न दाइलाई
अहिले।
भाभीहरू गर्छ।
तेरोमा को भन् त, को भन् त?
के गरी बोलेको हजुर?
भाइलाई उम्लाउनु नउठाएर कसलाई उठाउँछ?
किन उठाउनु? मैले के गल्ती गरेको छु र औँला उठाउँछ तैँले?
पर भने तँलाई दुईटा झापड हान्नु पनि मैले मिल्छ कि? म तेरो दाई हो, बुझिस्?
लु आएर हान त, आएर हान त, आएर हान त, आएर हान त।
तेरो म बाउसम्मको दाई हो, बुझिस्? बाउ पछिको म दाई हो के, बुझिस्?
त्यही अनि बाउपछि
बाउले छोडेर गएपछि यही दाइले पुलपुलाएर कानमा राखी राखी बोकेर हुर्काए, ऊ गरे, आफूले नखाइ नखाइ भाइ बनेर ऊ गरे, अहिले फुइलाउँछ साला कुकुर।
इस त्यसो भएदेखि बाउपछि बाउको निर्वाह गर्न त, बाउको
चुप लाग्यो त, नबोले नबोले नबोले।
किन गरेको छैन? गरेकै त छ नि।
तिमीहरू बुढाबुढी कता जाने हो, जा है।
गरेछ।
मेरो किन
तँ चाहिँ जा न, तँ चाहिँ जा, तँ सर बस्ने होइन, तँ गइहाल त।
मेरो परिवारलाई नराम्रो नभन्नु है।
किन
तँ चुप लाग्यो अहिले भेट्ला, तँ गइहाल।
यो
कहाँ जानु म, कहाँ जानु म?
तँ यहाँ धेरै आज
बहिनीलाई हेर न, यो बहिनीलाई सानी बहिनी।
हामी किन जानु?
एक दिन आएर चुङचुङ नगर, भेट्ला अहिले फेरि। अहिले
तर
हामीलाई त हामी कहाँ जानु? तैँले जान
एउटा मैले
म सुन सुन,
आफै जानु आफै।
चियातिर लैजा
घरमा म खासै बस्दिनँ, बस्ने भनेको उतैतिर हो। साला दुई चार दिन आउँदा पनि एउटा दाइलाई अलिकति सम्मान हुन्छ, एउटा इज्जत हुन्छ। ए यत्रो बोल्नु जाँदा क्या?
गर्छ यसले सम्मान,
यही हो, यही
ल सुन, ओइ
यसले सम्मान गर्छ।
हो।
सुन मेरो कुरा सुन, मैले कि नराम्रो के भनेको छु ल भन त?
सामान गर्न जान्नुभएको छ हजुरले?
आमाले यस्तो लुगा लाउनु भएन, अलि संस्कारी बन्नु पर्यो, गुनी चोलो के अरे कुर्ता सुरुवाल बुहारीले जस्तो लाउनु पर्यो भन्दाखेरि तँ किन गुरुको उठिया त?
होइन, सुन सुन सुन, जे लाए पनि जसले जे लाए पनि आफ्नो ठाउँमा छ क्या भाइ। सुन्यो सुनिस्?
तेरो तँ बस्ने सहरमा होला, तर हाम्रो गाउँमा छैन, बुझिस्?
तँलाई नि आमाले यस्तो लुगा लगाएको छ तँलाई होइन, तँलाई गाउँले के भन्छन् तेरो आमा त यस्तो लुगा लाउँछ, ए अहिलेसम्म पनि के अरे नक्कली बन्थ्यो भनेर तँलाई यस्तो सोचेको तैँले, पक्का पनि यस्तो सोचेको तैँले, बुझिस्
हजुरको जे श्रीमतीले लाए त्यही लाउनु पर्छ र मेरो मामुले?
तैँले सुनेछस् गाउँले भनेको कि भने तैँले सुनेछस्?
बुझिस्? के
कसले के भन्यो त भन्न,
गाउँले भनेको सुनेछस् तैँले?
कहिले के भन्यो?
यहाँ
हामीलाई भनेको छ नि।
कहिले के भन्यो?
लिएर आइज त्यसलाई।
तिमीहरू त गाउँसँग मिल्नु पर्यो नि, गाउँले समाजसँग मिल्नु पर्यो नि त,
कसले
तै मिल्या छस्, आफ्नै
सुनाउनलाई
कसले कसले भनेको भन् भन् त।
घरमा त मिल्दैन, अनि गाउँमा गाउँको कुरा गर्छ।
मिल्नु पर्यो नि सुनाउनलाई।
रक्सी खानाले रक्सी खानाले गाउँतिर डुलेपछि
नेता भएको छ कि
तेरो बाउले रक्सी खाएको
कुराले खोजेको तैँले, खोजेको
यो
तैँले लुक
हात लाग्यो तैँले, हात लाग्यो,
के
ए हजुरहरूले के गर्नुमा?
हात लाग्यो, हात लाग्यो, हात लाग्यो, हात लाग्यो, खोजेको त, खोजेको त
त बुझ्न छोड्न।
रक्सी खाएर बसेको देखिस्?
तैँले, खोजेको
यहाँ
रक्सी खाएर अनि त्यसले रक्सी
यो चाहिँ किन यस्तो भएको? यो किन यस्तो भएको?
भयो, अब त अति भयो।
हान्नु पऱ्यो त।
तिमी उता जाऊ।
के अति भयो? हजुर उता जानु न।
तँ जा,
विचार गर्नु भाइ, विचार गर फेरि।
किन ढङ्गले?
तैँले रक्सी खाएर हिँडेको देखिस्?
दाइले हात हात तैँले।
तैँले रक्सी खाएर हिँडेको देखिस् मैले? तँ चाहिँ तँ जोड्या चाहिँ रक्सी खाएर नालीमा सुत्छस् होला।
अनि के त अनि गाउँको कुरा सुनेर मेरो आमालाई, आफ्नो जन्म दिने आमालाई गाउँमा कुरा लाएर आएर गाउँको कुरा सुनेर यहाँ आमालाई कराउँछस् भन् त।
यसलाई अब आमा दाइ कोही चाहिँदैन के यसलाई?
आमाले त्यत्रो जन्म दिनुभयो त्यो बुझ्नु भएन हजुरले।
गाउँमा कराए
आमाले मलाई जन्म दिएको भएर त आमालाई सम्झा त मैले।
बुहारी आफ्नो बुढालाई सम्झाऊ है यो बढी
तँ धेर मेरो बुढीलाई औँला उठाएर नबोल है।
म मेरो बुढालाई केही सम्झाउन्न, हजुर आफै सम्झिनु न।
कसरी
हजुरले के के बोल्नु भएको छ सम्झिनु भएको छ एकचोटि पनि?
के बोले मैले, के बोले, के बोले, के बोले?
मेरो बुढालाई अघिदेखि दोष लगाइरहनु भएको छ आमाको कुराले।
हजुर त चुप लाएर बस्नु।
होइन, तिमीले जेसुकै लाऊ, मैले केही भनेको छु, तिमी कटु लाऊ कि पेन्टी लाऊ जेसुकै लाऊ, मैले कुरो कुरा गर्नु।
तपाईँले मलाई भन्ने केही अधिकार छ? यदि तपाईँलाई थर्काउनु मन छ भने आफ्नो बिहा गर्नु र स्वास्नीलाई थर्काउनु।
ए त्यसो भए यसले आमाले किन थर्काएको?
ए मेरो त आमालाई मैले सम्झाउने बुझाउने मेरो पुरै अधिकार छ हेर्दा।
उसले कुट्ने पनि अधिकार छ के मलाई?
त्यस्तो नभन्नु आमा, घर बाँड्ने काम तपाईँले गर्दै नगर्नु।
ए मैले गरेँ कि घर बाँड्ने काम तैँले गरिस्?
अनि
अहिलेसम्म हाम्रो कति शान्त भएको घर, कति माया गर्थ्यो कान्छोले, कति माया गर्थ्यो जेठो त मलाई सधैँभरि माया गरिरहेको छ, अहिले नि गरिरहेको छ। यसले मलाई कति माया गर्थ्यो, तर तँलाई ल्याएपछि यसले मलाई माया गर्न
जेठाजु
हजुरलाई ल्याएपछि माया गर्न छोड्नु
छोडिसक्यो।
आइसकेपछि तपाईँले हुने नहुने कुरा लगाएर अनि झगडा गर्न खोज्नुहुन्छ, आफ्नो दाइ भाइको बिचमा द्वन्द्व मचाउन खोज्नुहुन्छ तपाईँले।
भयो।
त्यही त यसको आँखै छैन, यसको दिमागै छैन, यसले सोच्ने शक्ति नै छैन, यसले के गरेछ कसो गरेछ नि मैले कुरा लाउनु पर्छ, बच्चा हो।
यसको सोच्ने शक्ति भएको भए बुहारीलाई त्यस्तो त्यस्तो भन्थ्यो होला।
तैँले चाहिँ मलाई जे भन्न पनि हुने, तैँले चाहिँ उसले चाहिँ बुहारीलाई केही
ए तेरि आमा, मैले
हजुरले जे भने
भन्नै नहुने।
कति बुढीको लागि पुच्छर पुच्छर भएर बोल्छस् हौ त केटा, कति
नि हुन्छ मेरो मामुलाई।
मैले नराम्रो कसैलाई केही भनेको छैन हेर्दा।
बोल्छस् के?
मैले के भनेको थिएँ, आमाले यस्तो लुगा लाउनु भएन, गाउँ समाजले कुरा काट्छ, अलिक संस्कारी कपडा लाउनु पर्यो मात्रै भनेको थिएँ, हो कि भन् त?
संस्कार चाहिँ कस्तो छ, हामी छोराछोरीले लिएर दिए पो आमाले पनि लाउँछन् त।
अनि किन दिनस् त हौ तैँले?
आमाले जस्तो
मैले दिएको छैन, मैले दिएको कपडा खोइ कि तैँले बेचेर खाइदिस् लगेर
मलाई के थाहा त, मलाई के थाहा?
किन मामले यो कपडाले
सहरमा?
मुख चलाएर बोल केटा, फेरि मुख चलाएर बोल।
के हुन्छ? मामले यो कपडाले के हुन्छ?
म घरमा बस्थ्यो बरु तैँले खाइस् भने रक्सी खानाले बरु बेचिस् होला कि फेरि।
फेरि अघिदेखि रक्सी मैले रक्सी खाएको देखाएको छस् तैँले? मैले रक्सी खाएको देखाएको छस्?
नदेखे नि खाएको त हुन्छ नि।
मैले बेचेको देखेछस् तैँले? मैले बेचेको देखेछस् भन् त, देखेछस्, देखेछस् भन्न त पहिला।
बेचिस् होला भनेको छु मैले, बेचिस् नै त भनेको छैन त। फेरि अहिले निहुन खोज,
मुख चलाएर बोल्ने फेरि,
कस्तो
भेट्लास् नि फेरि अहिले।
अति नबोल्नु फेरि, अति अति नबोल्नु फेरि।
छोराहरू हुनु भन्दा त भगवान।
साला फेरि आमाको लुगा बेचेर खाएको नभन्ने फेरि।
बेकार मामुले हजुरलाई जन्माउनु भयो।